रविजीलाई चाहिँ अनावश्यक हिरासतमा राखेर जुन राजनीतिक प्रतिशोध साधियो भनेका छौँ हामीले, त्यो यो अहिलेको उम्मेदवारहरूलाई हप्काउने दब्काउने, सकेसम्म उम्मेदवारै नहोस् यिनीहरूको, गाउँबाटै लखेट्ने भन्ने खालको त्यो छैन।
हतोत्साहित त हुनुभएको छैन?
यो त अपेक्षित थियो के, यो नयाँ नौल्यायो अपेक्षित थियो हामीलाई।
ए, अपेक्षित नै हो, यो अनपेक्षित होइन।
अझै के के गर्न बाँकी छैन।
रासोपाको उम्मेदवारलाई हाइजेक नै गरियो भन्ने सम्म खबर छ।
हुम्लामा त्यो मैले भर्खर सुन्दैछु, मलाई चाहिँ हाम्रो कर्णाली प्रदेशको जिम्मा पाउनुभएकी नेत्री लिमा अधिकारीले भर्खर ब्रिफिङ गर्नुभएको थियो, प्रेस कन्फरेन्समा पनि यहाँहरूले सुन्नुभयो। अब यो अनेक क्रम त चलिहाल्छ।
पार्टीको उपसभापति पनि हुनुहुन्छ तपाईँ, एउटा धारणा राख्नु पर्दा चाहिँ पार्टीले कसरी हेरेको छ यस्ता क्रियाकलापलाई?
त्यो त होइन, बकाइदा आयो नि, हाम्रो संस्थागत धारणा
आयो।
होइन, त्योबाट चाहिँ सुरक्षा थ्रेट बढ्यो भन्ने
आइसकेको छ। यो असाध्यै निन्दनीय छ एकदम।
त्यही त, सुरक्षा थ्रेट चाहिँ कताबाट भयो? आज हामी सङ्घीय
कताबाट बढ्यो नि त?
होइन, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाबाटै अत्तालिएका पुराना शक्तिहरू जो जो हुनुहुन्छ नि, यो सबै चाहिँ एउटा श्रृङ्खलाकै रूपमा भइराखेको छ क्या।
लोकतान्त्रिक गणतन्त्रमा छौँ डाक्टर साहब।
अरू राजनीतिक दलले त प्रतिष्ठाको लडाइँका रूपमा हेरेका छन्, हाम्रो एनालाइसिस पनि हो भनेका छन्। रासपाको चाहिँ के हो यो उपनिर्वाचन?
होइन, यो चाहिँ हामीले एउटा लोकतान्त्रिक सहभागिताको रूपमा हेरेका छौँ। हामीले यसलाई जुवाको लडाइँ बनाएका छैनौँ, होइन। हामी चौथो ठुलो दल हो, हामी बहुलवादी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्दछौँ। त्यसैले चुनावहरूलाई हामी एउटा लोकतान्त्रिक पर्वको रूपमा लिन्छौँ र त्यसमा भाग चाहिँ लिनुपर्छ, लडेपछि जितिहाल्नुपर्छ भन्ने मनसाय होइन।
जस्तो अहिलेको नतिजाले 84लाई तपाईँलाई कतिको
सहभागिता आफै पनि पर्दैन, त्यो कुनै कनेक्सनै छैन, कुनै कनेक्सन।
जस्तो उपसभापति यो
तीन वर्ष बाँकी छ होइन अर्को चुनाव आउनलाई त। यो एउटा हाम्रो साथीहरूलाई परिचालन गर्नको लागि एउटा पनि हो क्या, होइन।
सुरक्षा।
स्थानीय सङ्गठन एकदम चाहिँ काँचै छ हाम्रो, कति ठाउँमा बनेकै छैन। यसलाई चाहिँ हामीले एउटा साङ्गठनिक अभ्यासको रूपमा पनि लिएका छौँ।
देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन। निश्चित समयसीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ र हामी हाम्रो तर्फबाट सरकारलाई सघाउनको लागि, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। प्रवासी र गैर आवासीय नेपालीसँग सम्बन्धित पाँचौँ नम्बरको बुँदा राखेको छौँ हामीले। आगामी निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउन माग राख्दछौँ। छैठौँमा हामीले संविधान परिमार्जनको कुराहरू बारे संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी र नीतिगत संरचनागत सुधार, यो माग राखेको छौँ हामीले छैठौँ नम्बरमा। आम नेपाली जनतालाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग बमोजिम सम्बोधन माग सरकार समक्ष जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2000 मङ्सिर 2 गते, नेपाल सम्वत 1145 कछ लागा द्वितीया। यो आज हामीले हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन, कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो। त्यसको अर्को पाटो चाहिँ के हो भने तपाईँले दिलभूषण पाठकज्यूको अन्तर्वार्तामा हेर्नुभयो भने अधिवक्ता शम्भु थापाले पनि बोल्नु भएको छ, होइन? अस्ति भर्खर कान्तिपुर कन्क्लेभमा नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको भयो, दुईचोटि धरपेट पनि गरिएको थियो त्यहाँ। र सम्मानित अदालतको एउटा आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियामा हामी निष्पक्षता छ भन्ने विश्वासको साथ जे जस्तो हुन्छ त्यसरी अगाडि बढ्छौँ नि हामी, होइन? दर्ता भएको कुरा जानकारी छ हामीलाई, हामी त्यसमा अवगत छौँ र हामी तयार पनि छौँ। धन्यवाद।
अब तपाईँले मङ्सिर 8 को आन्दोलनमा चाहिँ देशव्यापी रूपमा फरक फरक जिल्लामा फरक फरक तपाईँहरूका कार्यकर्ता सँगै तपाईँहरूले आन्दोलन सुरु गर्नुहुन्छ कि अथवा देशभरिका तपाईँका शुभचिन्तकहरूलाई आह्वान गरेर एक ठाउँबाट आन्दोलन सुरु गर्नुहुन्छ?
तपाईँले अहिलेसम्मको आन्दोलनको हाम्रो प्रारूप हेर्नुभयो भने एउटा राम्रो कुरा के छ भने हामीले कतै पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैनौँ, एकजना पनि प्रहरी घाइते भएको छैन। भनेपछि हाम्रो उदण्डता उग्रताको कतै पनि आशय छैन हाम्रो राजनीतिक अभ्यासमा। अहिलेको लागि 8 गतेदेखि हामी सुरु गर्दै गर्दा काठमाडौँ केन्द्रित गर्छौँ र त्यो बिस्तारै अब यो त 8 गतेसम्म सरकारले यसलाई कसरी रेस्पोन्स गर्छ यो 6वटा मागलाई, त्यो पनि हामीले हेर्नु छ। अब त्यो 6वटा मागलाई उहाँहरूले गरेको रेस्पोन्सको आधारमा 8 गते अगाडि हामी बढ्छौँ। तर तपाईँले सोध्नु भएको प्रश्नमा जस्तै यो काठमाडौँ केन्द्रित हुन्छ, कुनै उग्रता हुँदैन, कतै सरकारी सम्पत्ति सार्वजनिक सम्पत्ति क्षति पुर्याउने, प्रहरी सुरक्षाकर्मीलाई घाइते बनाउने त्यस्तो केही पनि छैन हाम्रो। हामी पुरानो राजनीतिक दलभन्दा फरक तरिकाले एउटा प्रदर्शन हो यो, होइन, एउटा प्रदर्शन हो। एउटा अर्को कुरा, अब यहाँ त सत्ता पक्ष अनि त्यसमा पनि प्रधानमन्त्री जुन पार्टीको छ, डाडु भन्यो जसको हातमा छ, उहाँ पनि सडक प्रदर्शनमा आउनुहुन्छ अरे, होइन? त्यो कुरा हामीले मङ्सिर 7मा आउँदै हुनुहुन्छ भनेर सुनेको, तर उहाँको एफोर्ट चाहिँ सडक प्रदर्शनमा लाग्नुपर्ने हो कि सत्तालाई राम्ररी सुशासनको अभ्यास गर्ने, जुन अर्थतन्त्रदेखि लिएर सबै निराशाहरू छ, सबै तथ्याङ्क र इन्डिकेटर्सहरू तल गइराखेको छ, त्यतातिर काम गर्नुपर्ने हो कि सबै कार्यकर्तालाई ल आऊ प्रदर्शन गरौँ भन्नुपर्ने हो?
मङ्सिर 7मा
त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। किनकि उहाँको जब डिस्क्रिप्सन, उहाँको टिओआर जनप्रदर्शन गर भनेर दिएको छैन। प्रधानमन्त्री भएर यो देशमा सुशासन, विकास, समृद्धि जुन 7 बुँदे उहाँहरूले सम्झौता गर्नुभएको छ त्यसको कार्यान्वयन त्यो गर्नुपर्ने हो नि त। तर उहाँहरूले त्यो गर्न अब सकिँदैन, हाम्रो दक्षताले भ्याएन, हाम्रो ल्याकत पुगेन त्यहाँ, त्यसैले अब प्रदर्शन गर्नतिर लागौँ भनेर गर्न चाहनु भएको जस्तो हामी बुझ्छौँ।
कुनै एक अभियन्तासँग प्रतिस्पर्धा गर्न लाग्नुभएको कि मङ्सिर 7मा त दुर्गा प्रसाईले पनि आन्दोलन गर्दैछन्, त्यसमा पो कम्पिटेटिभ ठान्नुभयो कि प्रधानमन्त्रीज्यूले अरू कार्य गर्न छाडेर जस्तो लागेको।
होइन, त्यो अब उहाँले कोसँग प्रतिस्पर्धा गर्नुहुन्छ त्यो उहाँको आफ्नो कुरा हो, होइन? र प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनीतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? उहाँ प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, र प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन? अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर। धन्यवाद।
भने पछाडि यो माग सुनवाई भयो भने तपाईँहरू सडक आन्दोलनमा आउनुहुन्न, यदि यो माग प्रधानमन्त्रीज्यूले सुनवाई गर्नु भएन भने चाहिँ तपाईँहरूको सडक आन्दोलन हो भनेपछि यो बार्गेनिङ जस्तो पनि देखियो कि?
राजनीतिमा यसलाई माग राख्ने कुरालाई बार्गेनिङ भनिँदैन, होइन? यो माग हो र तपाईँ यो मागमा तपाईँको दैनिकीसँग सम्बन्धित कुराहरू पनि छ नि, होइन? तपाईँ मिडियाकर्मीको दैनिकीसँग, तपाईँको परिवारहरूसँग सम्बन्धित कुराहरू पनि छ।
यो माग पुरा नहोस् भन्ने आशय त सम्भवतः तपाईँहरूको पनि छैन होला। त्यसैले गर्दाखेरि यो अहिलेको आवश्यकता हो, यो आवश्यकता यो समयको माग हो, हाम्रो मात्र माग होइन। त्यसैले यो पुरा होस् भन्ने। अरू साथीहरूको केही प्रश्न?
एउटा चाइना भिजिटको विषयमा एउटा क्वेसन म सोधिहालौँ। अघि हजुरले भन्नुभएको थियो कि प्रधानमन्त्रीज्यूको चाइना भिजिटको विषयमा कुनै पनि दलसँग के एजेन्डा हुन्छ, हाम्रो के सहमति हुन्छ भन्ने विषयमा चाहिँ छलफल भएको छैन भन्ने छ। बाहिर हामीले सुनेअनुसार चाहिँ बीआरआईको विषयमा चाहिँ केही एग्रिमेन्ट हुनसक्छ, केही त्यसलाई कार्यान्वयनमा लाने भन्ने विषय छ। त्यसमा कङ्ग्रेसले अलिकति अब्जेक्सन गरेको भन्ने कुरा बाहिर आइरहेको छ। रासोपाको चाहिँ खास गरी प्रष्ट धारणा के हो बीआरआईको विषयमा?
यस विषयमा अब त्यही अघि प्रवक्ताजीले भनिसक्नुभयो होइन, के छलफल गर्दै हुनुहुन्छ, नेपाल राष्ट्रका तर्फबाट के के विषय प्रवेश गराइँदैछ, के केमा पूर्व तयारी हुँदैछ भन्ने कुरामा सिङ्गो राष्ट्र राज्यलाई नै अहिले थाहा छैन, राष्ट्रलाई नै थाहा छैन। त्यसैले त्यो थाहा हुनु पर्यो। यो विषयमा लाँदैछु, यी विषयमा सकेसम्म हामी राष्ट्रिय सहमति बनाऊ भनेर प्रस्ताव ल्याउनु पर्ने चाहिँ कर्तव्य प्रधानमन्त्रीज्यूकै हो, त्यो हामी कुरिरहेका छौँ। अब बीआरआईका बारेमा, अन्य वैदेशिक सहयोगका कार्यक्रमहरूको बारेमा त हाम्रा स्पष्ट छन् चाहिँ हाम्रो पार्टीका अडानहरू, यो अहिले त्यति सान्दर्भिक नहोला होइन।
बीआरआईको पक्षमा चाहिँ रासोपाको धारणा खास
एकदम नेपालको ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर डेफिसिट छ होइन, हाम्रो भौतिक पूर्वाधारको अवस्था, दुरावस्था सबैजना जानकार छौँ। यसको लागि सबभन्दा कन्सेसनल टर्ममा सौविध्य प्रदानहरू र ऋणहरू लिएर छोटो समयमा किफायती ढङ्गले अन्तर्राष्ट्रिय गुणस्तरको चाहिँ मापदण्ड पुरा हुने गरेर कामहरू हुनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ। यसको लागि स्रोत आफैमा गौणको कुरा हो, त्यसमा नेगोसिएसन गरेर केस बाई केस हामी चाहिँ गर्न सक्छौँ। यस्ता सहयोग चीन सरकारबाट, भारत सरकारबाट, अन्य बहुपक्षीय दात्री निकायहरूबाट लिइरहेको विगत 50-60 वर्षको अनुभव छ, त्यसैको निरन्तरतामा हामी विश्वास गर्छौँ। तर केस बाई केस र शर्तहरू, टर्म्स एन्ड कन्डिसन्सहरू बारे चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ।
सबैभन्दा पहिले नेपालको प्रजातान्त्रिक राजनीतिक अभ्यासमा योगदान पुर्याउनु भएको पूर्व सभामुख दमननाथ ढुङ्गानाको मृत्यु भएको खबर हामीले दुःखद खबर थाहा पायौँ र उहाँप्रति, उहाँले नेपालको राजनीतिमा गर्नुभएको योगदानप्रति श्रद्धा, सुमन, सम्मान व्यक्त गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति समवेदना र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। यो उहाँको योगदान, उहाँले हामीलाई सिकाएर जानुभएको कुराहरू हामी सधैँ सम्झिनेछौँ। र त्यसपछि अर्को कुरा, आजको पत्रकार सम्मेलनमा हामीले हाम्रो अहिले उपनिर्वाचनसँग सम्बन्धित केही अपडेटहरू तपाईहरूलाई सुनाउन चाहन्छौँ र त्यो सँगसँगै हामीले अहिले हाम्रो केही राजनीतिक मागहरू, केही हामीप्रति भइरहेको प्रतिशोधपूर्ण ज्यादतीको कुराहरू, यो सबै कुराहरू जोडेर हामी हाम्रो आगामी राजनीतिक कार्यक्रम के रहेको छ भन्ने कुरा त्यसको पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। आजको पत्रकार सम्मेलनको विशेष विषयहरू त्यही, मुद्दाहरू त्यही रहेको छ। र सुरुवातमा अहिले तपाईँहरूले पनि सम्प्रेषण गरिदिनु भएको छ र धेरैजनाले हेर्नुभयो होला कि हाम्रो उम्मेदवारहरूलाई धम्काउने, अपहरण गर्ने किसिमको धेरै कामहरू भयो, जसमा हामीले आधिकारिक रूपमा निर्वाचन आयोगमा पनि त्यसको गुनासो हामीले दर्ता गरायौँ र विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले कार्यवाहक महामन्त्रीज्यूको तर्फबाट विज्ञप्तिहरू पनि पठायौँ। त्यो प्रति पनि तपाईँहरू सबैजनाको ध्यानाकर्षण भइदियोस्। लोकतन्त्रको अभ्यास गर्ने भन्ने दलले लोकतन्त्रमा त एउटा आधारभूत सिद्धान्त भनेको नियमित, निष्पक्ष र भयरहित निर्वाचन पनि हो नि, तर त्यसमा भयरहित भइरहेको छैन हाम्रो लागि। हाम्रो मान्छेहरू भयमा यो निर्वाचनमा सहभागी हुनु परिराखेको छ र त्यसले गर्दाखेरि निष्पक्षता रहला र भन्ने आशंका पनि हामीहरू बीच उब्जिरहेको छ। उम्मेदवारी दर्ता हुनुभन्दा अगाडि नै मान्छेहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई हाम्रो सम्भावित उम्मेदवारको घरमा पठाएर धम्काउने, उम्मेदवारी फिर्ता लिन्छस् कि यो गरिदिउँ ऊ गरिदिउँ भन्ने, 4 घण्टासम्म अपहरण गरेर समेत राखिदिने, अनि अपहरण गरेर उम्मेदवारलाई ल उसले उम्मेदवारी फिर्ता लिने मानसिक अवस्थासम्म पुर्याइसकेपछि अनि प्रशासनले होइन उहाँ त घरमै हुनुहुन्छ भनेर भनिदिने, होइन, त्यस्तो भइराखेको छ। त्यसप्रति तपाईँहरू सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छौँ। कृपया यसको बारेमा तपाईँहरूले निष्पक्ष रूपमा आफै पनि बुझेर यसको बारेमा सम्प्रेषण गरिदिनु होला, किनकि हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रको आधारभूत सिद्धान्तले नै नियमित, निष्पक्ष र भयरहित निर्वाचन एउटा आधारभूत सिद्धान्त मान्छ भनेपछि निष्पक्षता र भयरहित भइदियोस् भन्ने हामी चाहन्छौँ। अन्यथा उहाँहरूले लोकतन्त्रको कुरा मात्र गर्नुहुन्छ तर व्यवहारमा लोकतन्त्र छैन भनेर हामी सबैले स्पष्ट रूपमा बुझ्न सक्छौँ। यो दुई तिहाईको गठबन्धन बन्दै गर्दाखेरि दुई तिहाईले कति हदसम्म, किनकि डर हुँदैन, सदनमा, समितिमा, सरकारी संयन्त्रमा डर छैन, सबै कार्यकर्तालाई हामी त दुई तिहाई हो नि भन्ने छ। त्यसले गर्दाखेरि जुन हदसम्मको पनि गैर राजनीतिक अभ्यास गरिराखेको हामीले पाइराखेको छौँ, त्यसप्रति हामी हाम्रो चिन्ता व्यक्त गर्दछौँ र तपाईँहरू सबै सञ्चार जगतलाई निष्पक्ष रूपमा तपाईँहरूले सूचनाहरू सम्प्रेषण गरिदिनुहोस् है भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। यसपछि अरू केही बुँदाहरू छ, तर म सुरुमा हाम्रो अहिले स्थानीय तहको उपनिर्वाचनको हामीले विभिन्न प्रक्रियाहरूको लागि एउटा समिति बनाएको थियौँ, जुन केन्द्रीय समितिबाट अनुमोदित समिति माननीय गणेश पराजुलीज्यूको नेतृत्वमा त्यो समितिले सबै कामहरू उहाँले आज एउटा तहसम्म टुङ्ग्याउनु भएको छ र उहाँलाई अहिलेसम्मको अवस्थाको बारेमा सबै पत्रकार साथीहरूलाई जानकारी गराइदिनको लागि म अनुरोध गर्दछु।